रंगबुल कृषि फार्म क्षेत्रमा बिहिबार Resilient Himalayas Community Led Landscape Restoration नामक परियोजनाको उद्घाटन गरियो। यस अन्तर्गत क्षेत्रमा व्यापक मात्रामा वृक्षारोपण गरिएको छ। यस योजना अन्तर्गत विशेष गरी पहाडी क्षेत्रमा पाइने विभिन्न प्रजातिका वृक्षहरू लगाइने काम गरिएको बताएको छ। Ashoka Trust for Research in Ecology and Environment Darjeeling र कृषि विभाग जीटीएको सहकार्यमा बिहिबार यस परियोजनाको उद्घाटन जीटीएको कृषि विभागका कार्यकारी सभासद सतीश पोखरेल र कृषि विभागका सहनिर्देशक डब्लुबीसीएस युनिस लेप्चा लगायत अन्यको बाहुलीबाट उद्घाटन गरिएको छ।
यो तपाईँको चाहिँ रेस्टोरेसन प्रोग्राम अघि मैले इनोग्रल सेसनमा भनेको जस्तो हामीले चाहिँ तपाईँको यो डिकेड अफ रेस्टोरेसन भन्ने जुन चाहिँ युनाइटेड नेसन्सले एउटा डिक्लेयर गरेको छ 2020 to 30, त्यसलाई आधारभूत बनाएर हामीले कन्ट्रिब्युट गर्न खोजेको। र यो दार्जिलिङ हिमालयन क्षेत्रमा जहाँ जहाँ पोसिबल छ, जहाँ जहाँ डिग्रेडेड ल्यान्ड छ, जहाँ जहाँ चाहिँ फ्यालो ल्यान्ड छ, त्यहाँनिर चाहिँ खोज्दै हामीले प्लान्टेसन गर्न खोजिरहेका थियौँ। र हाम्रो यो वर्षको टार्गेट चाहिँ 100 हेक्टर भएकोले गर्दाखेरि मोरलेस हामीले 90 हेक्टर जस्तो गरिसकेका थियौँ। र हामी त्यो अवधिमा यहाँ एग्रिकल्चर डिपार्टमेन्टसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको धेरै वर्षदेखि यहाँनिर एउटा फ्यालो बनिएर बसिरहेको जग्गा छ र त्यसमा यदि मिल्छ भने गराउन सकिन्छ भनेर भन्दा हामीले त्यो लाई एक्सप्लोर गरेर हाम्रो उहाँको एडिसनल डाइरेक्टर सरसँग, युनिस सरसँग कुराहरू गरेर त्यसमा एउटा सानो हामी अलिक लङ टर्म यसलाई चाहिँ रेस्टोरेसन पनि गर्छौँ र रेस्टोरेसन गरिसकेर एटलिस्ट 10 इयर्ससम्म चाहिँ यसलाई देखरेख गरेर चाहिँ एउटा जङ्गलको स्थिति अथवा आइसकेपछि त्यहाँदेखिको हामी ह्यान्डओभर गर्छौँ भन्ने प्रकारको भएपछि आजदेखि त्यसलाई सुरु गरेको हो। र यो चाहिँ तपाईँको यो अघि मैले भनेको जस्तो रेस्टोरेसन डिकेडको कन्ट्रिब्युसन हो। र त्यसमा तपाईँले सोध्नु भएको जुन चाहिँ यो स्पिसिसहरू कुन कुन हो, प्रजातिहरू कुन कुन हो भन्दाखेरि चाहिँ प्रायः जस्तो यही भेगमा हुने स्पिसिसहरू छ, जस्तो पैयुँ भयो, तपाईँको मलाता भयो, होइन, खन्यु भयो, अथवा अरू अरू जुन चाहिँ कटुसहरू भयो, हो त्यस्तो कटुसहरू यहाँकै रैथाने स्पिसिसहरू छ। तर एग्रिकल्चर डिपार्टमेन्टले चाहिँ विशेष गरेर फुल फुल्ने अनि फल फल्ने पैयुँहरू, बर्डहरूलाई, बटरफ्लाईहरूलाई रुचाउने, अरू जङ्गली जनावरहरूले रुचाउने होस् भनेर चाहिँ त्यस्तै खालके बिरुवाहरू हामीले सङ्कलन गरेर ल्याएर आजदेखि सुरु गरेका छौँ। यो अहिलेको फेजमा हामीले 4000 भन्दा बढी चाहिँ स्याप्लिङहरू प्लान्टेसन गर्छौँ। र त्यहाँदेखिको फेरि अब यो एक हप्ताभित्रमा हामीले 11 हेक्टर चाहिँ यहाँ कम्प्लिट गर्छौँ। र 11 हेक्टर कम्प्लिट यो वर्ष गरेपछि त्यहाँदेखिको तपाईँको यसको पछाडिको प्रोसेस भनेको 3 महिना बादमा विडिङ भन्छ, यदि जङ्गलहरू फेरि बढेर आयो भने त्यसलाई क्लिन गर्ने, पछाडि गएर फेरि 6 महिनामा क्लिनिङ, त्यहाँदेखिको एक वर्ष बादमा हामी फेरि आउँछौँ। आएर चाहिँ तपाईँको यदि कुनै बिरुवाहरू चाहिँ मरेको छ भने त्यसलाई रिप्लेसमेन्ट हुन्छ। र अर्को वर्ष चाहिँ यो वर्ष जस्तो नगरेर अर्को वर्ष चाहिँ हामी अलिक चाँडो सुरु गरेर मेदेखि नै क्लिनिङहरू गरेर जुन जुलाईभित्रमा प्लान्टेसन गरेर त्यही प्रक्रियामा क्लिनिङ गर्ने, त्यहाँदेखिको विडिङ गर्ने, त्यहाँदेखिको तपाईँको फेरि रिप्लेसिङ गर्ने गरेर चाहिँ गर्छौँ। र यो तपाईँको झन्डै झन्डै 3 वर्ष 4 वर्ष लगाएर यहाँ जति हामीलाई एभाइलेबल ल्यान्ड हुनसक्छ त्यसलाई चाहिँ प्लान्टेसन गरेर ट्रान्सफर्म गर्ने कोसिस गर्छौँ। र अघि भनेको जस्तो यसको एउटा अर्को फाइदा चाहिँ के छ भने यो जति पनि कामहरू हुन्छ त्यसमा धेरै वर्क फोर्स चाहिन्छ, लेबरहरू चाहिन्छ। हाम्रो फार्मर्सहरूलाई चाहिँ हामीले एन्गेज गराउँछौँ र उनीहरूलाई बकाइदा रोजगारीको अवसर पनि दिइरहेका छौँ। र त्यो रोजगारीको अवसर चाहिँ उहाँहरूले यो प्रोसेसमा सबैमा जुन चाहिँ मैले अघि भने होइन, प्लान्टेसन गर्नु, क्लिनिङ गर्नु, डिगिङ गर्नु, त्यहाँदेखिको विडिङ गर्नुलाई, त्यहाँदेखिको रिप्लेसमेन्ट गर्नुलाई यो एटलिस्ट तपाईँको आउने 3-4 वर्षसम्म चाहिँ उहाँहरूले यसरी नै 3-3 महिना, 4-4 महिनाको अवधिमा उहाँहरूले आय अर्जनको एउटा स्रोत पनि पाउने चाहिँ हामीले कुरा राखेका छौँ। हामीले गरिरहेको कुराहरू चाहिँ एउटा नाबार्ड फन्डेड प्रोजेक्ट जुन चाहिँ छ, त्यो नाबार्ड फन्डेड प्रोजेक्टले ट्राइबल एरियामा जीविकोपार्जनको लागि कसरी चाहिँ आर्थिक अवस्था सुधार्न सकिन्छ, त्यसमा कामहरू भइरहेको छ। हाम्रो तपाईँको अरू कामहरू चाहिँ यस्तै रेस्टोरेसनको कामहरू पनि धेरै जग्गा भइरहेको छ। सिटोङमा भयो, पन्बुमा भयो, के अरे देन्ताममा भयो, होइन? र त्यस्तै प्रकारको कामहरू हाम्रो तपाईँको अरुणाचल प्रदेशमा पनि भइरहेको छ। र हाम्रो चाहिँ तपाईँको तीन प्रकारको काम हुन्छ भन्न मिल्छ। एउटा चाहिँ एकदम स्रोत कार्य, रिसर्च गर्ने, मोनिटरिङ गर्ने, एसेसमेन्ट गर्ने, त्यो चाहिँ जैविक विविधताको स्थिति के छ, त्यसको परिवर्तन कसरी भइरहेको छ, यो जलवायु परिवर्तनले कस्तो त्यसलाई असर पारेको छ, त्यो पनि एउटा स्रोत कार्यको मुख्य भूमिका रहेकोले गर्दा त्यसमा हामी इम्फेसिस दिन्छौँ। अर्को भनेको चाहिँ हाम्रो जुन चाहिँ पहाडी क्षेत्रमा हाम्रो इकोसिस्टम जुन चाहिँ हुन्छ, जस्तो होइन, हामीले अब यो फरेस्ट इकोसिस्टम भयो, रेन्जल्यान्ड इकोसिस्टम भयो, वेटल्यान्ड इकोसिस्टम भयो, त्यसलाई कसरी रेस्टोर गर्ने र पहिलाको स्थितिमा कसरी चाहिँ पुर्याउन सकिन्छ, त्यसमा हामी कन्ट्रिब्युट गर्छौँ। त्यसको उदाहरण यो एउटा फरेस्ट रेस्टोरेसनको उदाहरण हो। अनि तेस्रो भनेको चाहिँ तपाईँको कम्युनिटीसँग काम गरेर कम्युनिटीलाई चाहिँ जीविकोपार्जनको लागि कसरी उनीहरूलाई सक्षम बनाउने, हाम्रो यहाँको रैथाने बालीलाई कसरी संरक्षण गर्ने, हाम्रो फुड सिस्टम जुन चाहिँ थियो होइन, मकै खाने, तपाईँको के अरे बकविट खाने, तपाईँको कोदो खाने हो, त्यस्तो जुन चाहिँ चलनहरू थियो, अहिले त्यो गइरहेको छ, बिस्तारै बिस्तारै डिटेरियोरेट भइरहेको छ। अब त्यस्तो खालके सुपर फुडहरूलाई हामीले कसरी कन्जर्भ गर्न सक्छौँ, रेस्टोर गर्न सक्छौँ र हाम्रो होइन फार्मर्सहरूलाई कसरी चाहिँ एन्करेज गरेर यो सबै चिजलाई चाहिँ अझै रिभाइभ गर्न सक्छौँ, त्यस्तोहरूमा चाहिँ हामी कार्यरत छौँ। र भविष्यमा पनि अहिले जुन चाहिँ हाम्रो कामहरू छ, तपाईँको दार्जिलिङ, सिक्किम, हिमालयमा चलिरहेको छ, अरुणाचल प्रदेशमा चलिरहेको छ र त्यस्तै प्रकारले लद्दाखमा पनि चलिरहेको छ। र यो कामहरू बिस्तारै बिस्तारै गरेर अरू स्टेट, इन्डियन हिमालयन रिजनको अरू स्टेटमा पनि हामी यसलाई प्रसार प्रसार र सुधार कार्य माने अरू बढाउने कार्यक्रमतिर लागिरहेका छौँ। मेरो नाम चाहिँ डाक्टर नकुल छेत्री हो, म खरसाङवासी हुँ र अहिलेको डेजिग्नेसन मेरो एट्रीमा चाहिँ Associate Director, the Himalayan Initiative भनिन्छ। यो हिमालयन इनिसिएटिभ भनेको चाहिँ अघि मैले भनेको जस्तो यो इन्डियन हिमालयन रिजनलाई चाहिँ कसरी हामीले चाहिँ एकदम जैविक विविधताले पूर्ण र तपाईँको जीविका आर्जनको स्रोतहरू राम्रो र यो जुन चाहिँ जलवायु परिवर्तन छ, त्यसबाट चाहिँ क्षति कम गर्ने उद्देश्यले हामी काम गरिरहेका छौँ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।